नमस्कार दर्शकबिन, यो बल्खुको राप्रपाको बृहत जनप्रदर्शन भनिएको छ, जनसभा भनिएको छ। यहाँबाट यहाँहरूलाई हार्दिक स्वागत गर्छु। तर आजको जनसभा अघिका यी दृश्यहरू यहाँहरूलाई हामी देखाइरहेका छौँ, जुन निकै धेरै व्यवस्थित देखिँदैछन्। स्वयंसेवकहरू पार्टीले नै खटाएको छ, जहाँ यो बाटोलाई सवारी आवत जावतलाई व्यवस्थित गर्ने प्रयत्न भइराखेको छ। एकातर्फ सुरक्षा घेरा छ, सुरक्षाकर्मीहरूले व्यवस्थित गरिराखेका छन् भने अर्कोतर्फ पार्टीका स्वयंसेवक स्वयंले नै बाटोलाई, ट्राफिक व्यवस्थापनलाई, आवत जावतलाई, सवारी साधनलाई व्यवस्थित गर्ने काम गरिराखेका छन्। सामान्यतया प्रदर्शनहरूमा के देखिन्छ? सामान्यतया प्रदर्शनहरूमा सवारीका साधनहरूलाई रोक्ने काम हुन्छ, तर यहाँ निरन्तर अगाडि बढाइएको छ। अहिलेसम्ममा निकै धेरै संयम छ दुवैतर्फबाट। यो प्रारम्भिक चरण हो। सनै सनै समय अगाडि बढ्दै जाँदा के हुन्छ त्यो पनि यहाँहरूलाई देखाउनेछौँ। तर प्रारम्भिक लक्षणहरू राम्रा छन्, सुरक्षा सजगता त्यस्तै देखिन्छ र पार्टीको तयारी पनि त्यत्तिकै देखिन्छ। पार्टी पनि आफैमा सजग हुनुपर्छ कि आन्दोलन बदनाम नहोस् भनेर। यस हिसाबले पनि स्वयंसेवक बाक्लो सङ्ख्यामा खटाइएको छ। घुसपैठ नहोस् भनेर पनि सजगता अपनाउन आवश्यक छ। सम्भवतः त्यसको तयारी पनि भएको हुनुपर्छ, भएको छ भन्ने दाबी पार्टीले गरेको छ। र सुरक्षाकर्मीहरूको अवस्था के छ तपाईँहरूलाई हामी त्यो देखाउँछौँ। यो मञ्च निर्माण गरिएको छ बाटोको छेउमा। यो मञ्च हेर्नुहोस्, यहाँ मञ्च तयार गरिएको छ जहाँ आएर नेताहरूले भाषण दिनेछन्। नेताहरूका लागि यो मञ्च तयार पारिएको छ र अगाडिपट्टि यो दर्शक दीर्घा, यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। प्रारम्भिक चरणको यो दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। आउने क्रम निरन्तर जारी नै छ। नेता कार्यकर्ताहरू आउने क्रम निरन्तर जारी नै छ। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा लिएर राजा आऊ देश बचाऊ भन्दै राप्रपाका नेता कार्यकर्ताहरू सडकमा ओर्लिएका छन् र उनीहरूका अन्य मागहरू पनि छन्। के कस्ता मागहरू छन् त्यसको बारेमा यहाँहरूलाई हामी जानकारी गराउनेछौँ। नेताहरू के कस्तो बोल्नेछन् मञ्चबाट त्यो सुनाउनेछौँ। र यहाँको मुख्यतया 15 गते जुन किसिमको घटना घट्यो त्यसपछि प्रदर्शन कस्तो हुन्छ भन्नेमा धेरैको चासो छ, धेरैको अभिरुचि छ। त्यो पक्ष पनि यहाँहरूलाई हामी देखाउनेछौँ, बताउनेछौँ। अहिलेसम्मको अवस्था निकै राम्रो छ। दर्शकबिन, हामी केही प्रतिक्रियाहरू जोड्दैछौँ। नमस्कार, के नाम यहाँको?
नमस्कार, सम्राट।
सम्राट।
हजुर,
सम्राटले छातीमा चन्द्र सूर्य अङ्कित झन्डा बोकेर यहाँ आन्दोलनमा सहभागी हुनुभएको छ।
आन्दोलन भन्दा आमसभा हजुर, यो
आमसभा के चाहियो त तपाईँहरूलाई अब?
हजुर। देशमा एक त हाम्रो सांस्कृतिक परम्परा, हाम्रो इतिहास, हाम्रो राज संस्था, हाम्रो हिन्दू राष्ट्र, त्यही चाहियो हो।
आउँछ यो सबै संस्कृति संस्कार भन्ने कुरो त छँदैछ, त्योदेखि बाहेक हिन्दू राज्य र राज संस्था जुन भन्नुभयो त्यो चाहिँ सम्भव छ?
सम्भव भएरै आज मान्छेहरूको हुल देखिरहनु भएको छ। अस्ति पनि देख्नुभयो हुल, तर यी गणतन्त्रवादीका सरकारले तितर-बितर पारिदिए। आज शान्तिपूर्ण हाम्रो सभा भइरहेछ।
अनि पेल्नै दिनु त।
अब त्यो शान्तिपूर्ण सभामा चाहिँ मलाई लाग्छ तितर-बितर नहोला कि भन्ने मलाई लागिरहेछ।
आज तपाईँहरूको प्रशंसा गर्नुपर्छ, अहिलेसम्मका लागि चाहिँ तपाईँहरूको प्रशंसा गर्नुपर्छ। तपाईँहरू आफैले व्यवस्थित गर्ने काम गर्नुभएको छ, स्वयंसेवकहरू खटिनु भएको छ। अहिलेसम्मका लागि दुवैतर्फबाट राम्रो भइरहेको छ, यस्तै राम्रो होस् भन्ने कामना गरौँ।
यो कामनाको साथमा हामी लागिरहेछौँ र जनताको चाहना अनुसार एउटा नेपालमा चाहिँ एउटा हिन्दू राज्य र राज संस्थाको लागि पनि हामी लागिरहेछौँ भन्ने कुरा छ।
लागिरहनु भएको छ, मुस्कुराइरहनु भएको छ त।
धन्यवाद।
के नाम यहाँको?
राजेन्द्र
राजेन्द्र जोशी।
जोशी,
राजेनजी, कहाँको जोशी हो तपाईँ?
दार्चुला।
दार्चुला। अनि के का लागि दार्चुलाबाट यहाँसम्म?
ये
के छ यहाँ? ए सब थोक छ है।
सब
यसको चाहिँ ठ्याक्क ठ्याक्क भन्नु त एउटा दुईटा।
ठिक छ, यति काफी छ,
यति काफी छ, यही काफी छ होइन? सङ्घीयता खारेज गर्नु पर्यो, अरू यही काफी छ।
हजुर
यहाँ जे छ त्यही हो, त्यो बाहेक केही छैन।
छैन होला, धेरै छन्, अब गरौँला कहिले, अहिले टाइम छैन।
केही त होला, दिउँ न त, के छ अब टाइम हामीसँग त पर्याप्त छ।
धन्यवाद छ,
नदिने?
धन्यवाद छ।
के नाम यहाँको?
मेरो ध्रुव प्रसाद घिमिरे, मकवानपुरबाट हो।
हजुर, के चाहियो त? के चाहियो?
सडकमा किन आउनु पर्यो?
राजा चाहियो, देश बचाउनु पर्यो।
देश बचेकै छ त।
देश त बचेको छ, तर भोलि हामीलाई चाहिँ नि विदेशीको भाँडा माझ्नुपर्ने अवस्थामा पुगिसकेको छ।
राजा हुँदा विदेश गएका थिएनन् र यो देशका मान्छे
सङ्घीयता पहिला राजा हुँदाखेरि विशेष कामले पढ्नको लागि जान्थे भनेदेखि अहिले भाँडा माझ्न विदेशमा बेल्चा भन्न
काम गर्न जान्थेनन्, काम गर्न जाँदैन थिए।
थोरै जान्थे एकाध मान्छे।
र अगाडि र पछाडि आउँदाखेरि साथीहरूले बाटो हेरेर बाटोलाई भिड नगरिकन दायाँ बायाँ
के आफै खोज्नु भएको छ होइन तपाईँहरू?
एकदमै हामी आफै
कुर्सीमा बसेर त्यही आफ्नै आफ्नै ठाउँमा आइदिनु हुन
किन यहाँको
खटिरहेको छौँ।
अनुरोध गर्छु। साथी लास्रे खालको गीत लगाइदिनुहोस् त।
भनेको अस्तिको जस्तो 15 गतेको जस्तो हुन दिन्न,
हुँदैन, अस्तिको जस्तो हुँदै हुँदैन। आज एकदम शान्तिपूर्वक हुन्छ, एकदम एकदम।
शान्तिपूर्वक जान्छ होइन?
अस्तिको घुसपैठ जति पनि पत्रकार साथीहरूले निष्पक्ष तरिकाले देखाइदिनु भएको भए सरकारले कहाँ गल्ती गर्यो या अस्तिको आन्दोलनकारीले गल्ती गर्यो भन्ने प्रश्न देखिन्थ्यो। तर के भयो भने अहिलेको जति पनि मिडियाहरूले देखाइदिएन प्रभु।
किन देखाएन?
अब
बिस्तारै अहिले सुन्नु न,
दुवैतर्फको आएको छ,
हामी एकदमै
आए तर बिस्तारै स्टेप स्टेप
सबै आयो क्या।
व्यवस्थित ढङ्गले अगाडि बढ्ने कोसिस गरिरहेका छौँ।
खुड्किलो यसरी यसरी चढ्दा आए, सुरुमै देखाइदिएन।
यसमा स्वयंसेवक मित्रहरूले हामीलाई सहयोग गर्नुहुनेछ र
कमान्डरले गाडीले पेलेपछि के देखाउनु भन्नुहोस् त?
सुरुमा कमान्डरलाई ज्यान जोगाउनु परेन।
स्वयंसेवक साथीहरूले यो मञ्चमा माथि आउने हाम्रा अतिथि नेतागणलाई पठाउनका लागि परिचित साथीलाई एकजना यहाँ खटाइदिनु होला।
ए राज्यले त कमान्डरलाई मार्नै खोजेको भन्ने कुरो त थाहा भएन र। ल भन्नु, अनि ज्यान बचाउनु परेन। ए कसैले मार्न खोज्दा खोज्दै सिधै ज्यान आहुति दिनुभन्दा त ज्यान सुरक्षित गर्न जसले नै खोज्छ।
यो माथि उक्लिने भनाइमा एकजना साथी परिचित,
कहाँनिर मार्न खोज्यो?
ए हजुर, घर घरबाट अश्रु ग्यास हाने, घरबाट रबर्ट गोली हाने, घरबाट स्नाइपरले ताकेर बसेको हेर्नुहुन्छ।
पार्टीको सबै नेता चिन्न सक्ने साथी दुईजना, ल दुईजना यता खटाइदिनु होला।
म तपाईँलाई प्रमाण देखाइदिउँ।
मञ्चमा स्वयंसेवक साथीहरू,
हजुरहरूले देख्नु भएन भने म देखाइदिन्छु।
आइसक्यो,
नेतागणहरू बढी मात्रामा माथि मञ्चासीन हुने भएकोले स्वयंसेवक
त्यो आइसक्यो, प्रकाशित भइसक्यो, प्रसारित भइसक्यो।
खै त कारबाही, खै त गृहमन्त्रीलाई कारबाही, खै त प्रधानमन्त्रीले राजीनामा दिए, खै गृहमन्त्रीले राजीनामा दिए, खै त नैतिकताको आधार हो हामीबाट कमी कमजोरी भयो म राजीनामा दिन्छु भनेर खै त हत्यारा गृहमन्त्रीले राजीनामा दिएको?
एकजनालाई माइकमा खटाइदिनु होला। र तल तपाईँहरूलाई जुन प्रकारले भनेको छ त्यो प्रकारले स्वयंसेवक गराइदिनु होला। तर मैले देखिरहेको छु पछाडि यो कार्यक्रममा सहभागी बन्न आइरहनु भएको छ, तर कताबाट बस्ने कता गइरहने कहाँ बस्ने भनेर अल्मलिरहेको व्यक्ति हुनुहुन्छ।
किन दिएन त हत्यारा गृहमन्त्रीले राजीनामा? ऊ आफैले घुसपैठ गराउने, आन्दोलनकारीहरूलाई आन्दोलन गर्न नदिकन आन्दोलन भड्काउने।
उहाँहरूलाई स्वयंसेवक साथीहरूले सही ढङ्गले
छानबिन कोर्ने होला नि, छानबिन होला, त्यहाँबाट देखिन्छ नि।
ए हजुर, कस्ता कस्ता ठुला भ्रष्टाको छानबिन भयो देख्नु भएन?
कुर्सीमा राख्ने व्यवस्था मिलाइदिनु होला।
यी कसरी तिनवटा टाउकेले कसरी घुमाइरहेछ देख्नु भएको छैन? कसरी यी तिनवटा लोकतन्त्रका राजाहरूले कसरी घुमाइरहेको देख्नु भएको छैन हजुरले?
साथीहरू, तलबाट दुईजना आउने साथीहरू अगाडि आइरहनु भएन, त्यही कार्यक्रम स्थलभित्रै प्रवेश गराइदिनुहोस् र त्यहीँबाट उहाँहरूले यहाँको अन्य कुराहरू अवलोकन गर्नुहुनेछ।
जनताले त अहिले यो किनभने 52-53 साल होइन 81 साल भएर प्रत्येक हात हात क्यामराम्यान भएर सत्य तथ्य जनताहरूले बुझ्दैछन्। तर राष्ट्रिय मिडियाहरूले सबैले लुकाए बिस्तारै बिस्तारै।
लुकाएनन् क्या, सबै आइरहेछ क्या, त्यस्तो भनेर हुन्छ?
अब बल्ल बिस्तारै खै त सुरु सुरुमा खिचेको खै आएका कि राज्यबाट ब्यान गरिदियो होला।
किन नआउनु, सबै आइरहेछ, दुवै पक्षको आइरहेछ।
ए प्रहरी नै त्यो घरमा घुसेर बसेर अश्रु ग्यास हाने, खै प्रहरीलाई कारबाही, खै गृहमन्त्रीको राजीनामा? ल भन्नुहोस् त, या यो लोकतन्त्र या यो गणतन्त्र?
र कम्तीमा स्वयंसेवक साथीहरूले
जोस् आज व्यवस्थित छ तपाईँहरूको।
हामी त सधैँ नै के छ, शान्तिप्रिय हौँ हामी।
आज मास्क लगाइदिनु होला।
हामी त हिजो अपराध गरेका 17,000 नि कारबाही हुनुपर्छ, खड्के जस्ता भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ।
सुरक्षाको दृष्टिकोणले तपाईँको यो नाटकको परिचयलाई खुलाउनका लागि पनि मास्क जरुरत परेको छ स्वयंसेवक साथीहरूलाई मैले सूचना जारी गरेँ।
अझ आज त दुर्गा प्रसाईलाई नै यहाँ निषेध छ भन्ने छ कुरो।
र अब
यस्तो अब नभएको मान्छेले निषेध गर्नु नगर्नु यो कस्तो भन्दा यो शब्द जाल गर्नु अलग्गै।
नै त्यो समूहलाई हो
कसले गर्यो, को छ निषेध गर्ने?
अनि
सरकार
राष्ट्रवादीहरूलाई निषेध गर्ने को छ?
यहाँ सहभागी हुन आउनुहुने साथीहरूले
हेर्नु भएको छ छैन?
कसले भन्यो राष्ट्रवादीहरूलाई कहीँ कहिले निषेध हुँदैन?
यो मञ्चको पछाडि मञ्चलाई जोडेर बाइक
कुन
नै
राख्ने गर्नुभएको छ, त्यसो होइन,
चाहिँले निषेध गर्छ राष्ट्रवाद?
राप्रपाले गरो
कसले?
कमसेकम 50 मिटर पर बाइक राखिदिनु होला।
तपाईँ यस्तो भ्रम फैलाउने काम किन गर्नु?
सुन्नुभयो भएन?
कसले बोल्नुभएको छ?
कमसेकम यहाँ अध्यक्षज्यूको भनाइअनुसार
देखाउनुहोस् मलाई अडियो भिडियो, अडियो भिजुअल देखाउनुहोस्।
छैन, छैन,
छ तपाईँसँग अडियो भिजुअल?
100 मिटर यो हाम्रो मञ्चलाई
नै नै मैले भनेको छैन निषेध,
अनि तपाईँहरू जस्तै भ्रम फैलाउनुहुन्छ अलग कुरो, छैन निषेध।
छोडेर 100 मिटर माथि हामी आफैले सुरक्षा गरौँ है।
राष्ट्रवादी कुनै पनि काङ्ग्रेसको झन्डा बोकेर आऊ, माओवादीको झन्डा बोकेर आऊ, एमाले झन्डा बोकेर आऊ, राष्ट्रवादी साथीहरू जो पनि आउन चाहनुहुन्छ आऊ भनेर भनेको छ।
100 मिटर माथि बाइक राखिदिनु होला। र यहाँबाट
कसरी हामीले उ गरेर छैन, हावा कुरो नगरिदिनु होला।
कहीँ केही छैन, कसैले बोले छैन, कति पनि बोले छैन।
छैन छैन, कसैले बोले छैन, छैन। आऊ राष्ट्रवादी साथीहरू एमालेका छन्, एमाले झन्डा बोकेर, काङ्ग्रेस छन्, काङ्ग्रेस झन्डा बोकेर आऊ, माओवादी झन्डा, राष्ट्रवादीहरू देश डुब्नलाई, देश जोगाउनलाई जुनसुकै झन्डा बोकेर नै
अगाडि होइन आउँदैछ गीत आउँदैछ, राष्ट्रगान गीत आउँदैछ। अर्को हामी समय
आउन पाइयो,
आउनु पायो।
समय सरसर्ती अनुसार मान्छेको सवारी जान्छ र गीत आउँदै जान्छ।
उहाँको लिइहालौँ ल, गीत बज्छ, नाम भनिदिनुहोस् न।
तपाईँहरू आफ्नो आफ्नो ठाउँमा नाच्न खुसी हुन तयार रहनुहोस्।
मिना सुवेदी एउटा फोटो लिइदिनु
ल फोटो चाहियो, फोटो पनि त चाहियो होइन, फोटो पनि त चाहियो।
र अगाडि बस्ने स्वयंसेवक
चाहियो।
साथीहरू, तपाईँले अतिथिहरूलाई
ल भन्नुहोस् के का लागि सडकमा
हामी चाहिँ यो अब राज्यको दमन छ नि,
कसरी प्रवेश गराउनुहुन्छ त्यो पनि मिलाउनुहोस्।
हो?
अन्याय अत्याचार भ्रष्टाचार दमन र अस्ति तिनकुनेमा 15 गते जति मार्नु भयो नि, राज्यले मार्यो, घाइते बनायो, कयौँ जेलमा छन् होइन, उसको रिहाईको लागि र घाइतेको राम्रो उपचारको लागि र जुन मर्ने दुईटा शहीद भाइहरू चाहिँ एउटा शहीद राष्ट्रले शहीद गरोस् भनेर चाहिँ आज हामी यहाँ सम्पूर्ण राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरू यहाँ जम्मा भएका छौँ।
हेलो स्वयंसेवक साथीहरू, तपाईँको फोटो खिच्ने काम अहिले बन्द गर्नुहोस् न, काममा लाग्नुहोस् न। तपाईँलाई स्वयंसेवक प्रमुखले निर्देशन जारी गरिसक्नु भएको होला।
भनेको विशेष गरी तपाईँ तीन कुने घटनामा जे जस्तो ज्यादतीहरू भयो त्यसका विरुद्ध
कम्तीमा टी सर्ट लगाएको
हो,
सडकमा हुनुहुन्छ।
क्याप लगाएको मात्रै साथी अगाडि बस्नु
त्यो चाहिँ सरकारले दमन गरेको थियो, कार्यक्रमै नभइकन अश्रु ग्यास गोली हानेको थियो। प्रत्यक्षदर्शी भन्दा नि त्यसको पीडित म नि हो, म नि मञ्चमा थिएँ त्यतिखेर अश्रु ग्यास हाल्यो।
ल यहाँ। अनि तपाईँले पछाडि बसेको हाम्रो अतिथि अथवा नेतागण र
आन्दोलनकारीका तर्फबाट भएको कुराको चाहिँ के भन्नुहुन्छ?
होइन, आन्दोलनकारीले त अब आफूलाई आइलागेपछि केही न केही कुरा त चाहिँ लागिहाल्छ होइन, तर पनि धेरै संयमित भएर कार्यक्रमै सुरु नभई हाम्रो साथीभाइ आउँदै नआइकन ठाउँ ठाउँमा नाकामा आउनै
साथीहरूलाई छेक्ने गरी बस्नु, त्यहाँ माला लाउनु पर्दैन, यो साइडमा मात्रै हो, दायाँ र बायाँ मात्रै, त्यहाँ अगाडि लाउनु पर्दैन। त्यहाँ अगाडि त्यहाँ कुर्सीमा बसेको मान्छे आफै माला लगाएर हातमा लगाएर बस्नुहुनेछ।
र कुर्सीमा मैले यस्तो राम्रो सिस्टम मिलाएको थिएँ, तपाईँहरूले फेरि जोड्नुभयो, गल्ती भए तपाईँहरूलाई हुने हो, अलि मिलाएर हटाइदिनु होला।
होइन, त्यहाँ भएकोलाई पनि तितर बितर गरेर त्यो हाम्रो आमसभा चाहिँ बिथोल्ने एकदम सरकारको पहिल्यैदेखि रणनीति होइन। छत छतमा अश्रु ग्यासहरू राखेर गोली बारुद राखेर हामी जनताप्रति चाहिँ त्यति अन्याय अत्याचार गर्यो।
त्यहाँ सिधै आउने बाटो ब्लक भइरहेको छ। स्वयंसेवक साथीहरूलाई मैले भनेको छु है, त्यो उहाँको स्वयंसेवककै नियमअनुसार अगाडि टी सर्ट र क्याप टोपी लगाएको साथी आफ्नो मोबाइल झोलामा अथवा गोजीमा राखेर अगाडि रहिदिनु
त्यो भएर त्यो दमनको विरुद्ध त्यो राज्यमा चाहिँ एउटा आतङ्कवाद जस्तो मचायो सरकारमा बस्नेहरूले, त्यसको विरुद्धमा पनि आज हामी यहाँ आएको।
हस्, धन्यवाद।
होला।
धन्यवाद।
दर्शकबिन, हामी थप प्रतिक्रिया लिनेछौँ। स्वयंसेवक होइन त तपाईँ पनि
पछाडिका साथीलाई हात उठाउनु भएन। जय
हजुर एकदम।
पुरा खट्नु भएछ,
राष्ट्रवाद।
हजुर हजुर।
हेलो स्वयंसेवक साथीहरू, मोबाइल
अस्तिको जस्तो हुन दिन्न।
एकदम ढुक्क, त्यसमा चाहिँ एकदम ढुक्क।
सुन्नुभयो? जय राष्ट्रवाद।
एउटा घुसपैठ रोकिन्छ,
ल, यसरी नै
हजुर
अर्को आफ्नो तर्फबाट हुने उग्रता रोकिन्छ,
झन्डा माथि उठ्नुपर्छ,
हजुर हजुर
अर्को प्रहरीलाई पनि सम्झाउने काम होला होइन
यसरी नै हात माथि उठ्नुपर्छ। हामी
हजुर
यदि त्यस्तो भयो भने।
तपाईँसँग जति समय रहन्छौँ उत्सुकतापूर्वक एकदमै उच्च मनस्थितिका साथ रहन्छौँ।
एकदम एकदम। हामी चाहिँ एकदम व्यवस्थित सुरक्षित हिसाबले राप्रपाले आज एकदम विरोध प्रदर्शन एकदम नमुना तरिकाले अरू
यहाँलाई मैले यो सूचना जारी गरेँ। अब
आफै खट्नु भएछ,
आफै।
हामीले व्यवस्थापन गरेको कुर्सी
आफै आफैलाई व्यवस्थित पार्ने होइन
हजुर हजुर एकदम
धेरै बेर
त?
एकदम।
ल ठिक छ,
धान्नेवाला छैन। अब यहाँ व्यवस्थापन यो क्षेत्रमा खट्नुभएको, आजको कार्यक्रममा
राप्रपाले अब के भन्नुहुन्छ
पुरा सरसल्लाह चलिरहेछ होइन, आफै आफैलाई व्यवस्थित पार्ने होइन त?
खट्नुभएको व्यवस्थापनमा खट्नुभएको सुरक्षाकर्मी प्रमुख र हाम्रो बागमती प्रदेश प्रमुखज्यूलाई तत्काल बसेर निर्णय गर्नुभन्दा अलिकति एक समय आधी घन्टा 15 मिनट 20 मिनट अगाडि नै यो हाम्रो भित्र व्यवस्थापन गरेको कार्यस्थल
हजुर, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ र हामी के चाहन्छौँ भन्दाखेरि यो देशमा जति भ्रष्टाचार भइरहेको छ त्यसको विरुद्धमा छौँ। जस्तो कुरा रवि लामिछानेको भयो, म यो बालेन शाहको टी सर्ट लाएर आइरहेको
ए केही बाँकी राख्नु भएन छ नि त।
व्यवस्थापनमा के अरे भरिने काम
बालेन शाह छातीमा
हजुर, जति जति राम्रा मान्छेहरू छन्, जस्तो गोपी हमाल, हर्क साम्पाङ होइन, उहाँहरूको पनि म नाम लिन चाहन्छु।
भइसकेपछि कहाँ बस्ने भन्ने सम्बन्धमा समस्या नआउने गरी व्यवस्थापन गरिदिनु हुन म अनुरोध गर्दछु। राष्ट्रिय झन्डा बोकेको साथीहरूले माथि उठाइदिनु होला, पार्टीको झन्डा बोकेको साथीहरूले माथि उठाइदिनु होला।
जे होस् यो देशमा परिवर्तन हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो।
आफैलाई आफैले व्यवस्थित पार्ने होइन त?
झन्डा बोक्नुको अर्थ उठाउनु
हजुर,
अस्तिको जस्तो हुँदैन,
हो। यहाँहरू सबैलाई अनुरोध गरेँ र राष्ट्रवादी गीतले साथीले मनोरञ्जन गर्नुहुनेछ।
अस्तिको जस्तो हुँदैन। त्यो जति सक्दो हामीले शान्तिपूर्ण तरिकाले अघि बढ्यौँ भने त्यस्तो चाहिँ हुँदैन।
त्यस्तो
एकअर्काले मिलेर होइन, एकअर्काले समझदार भएर सबैजनाले बुझ्ने हिसाबले गऱ्यो भने, अगाडि बढ्यो भने त्यस्तो हुँदैन, त्यो दोहोरिँदैन।
त्यो दोहोरिनुहुन्न। हस्, धन्यवाद।
धन्यवाद।
जनताले नै चुनेर यो देशमा प्रधानमन्त्री अब बनाउनु पर्छ। र्याल काट्ने मान्छे 5 पटक 3-3 पटक प्रधानमन्त्री।
अनि जस जसले माइक लिएर जस जसले गाडी लिएर आउनुभएको छ त्रिभुवन युनिभर्सिटीको गेट साइडमा लगेर ओपन ठाउँमा राखिदिनु हुन म अनुरोध गर्दछु। यही बाटोमा तपाईँले गाडी राख्दाखेरि हामीसँग आएका आन्दोलनमा आउनुभएका सभामा आउनुभएका।